भारतले एकपछि अर्को गर्दै एक्सन लिन थालेपछि पाकिस्तान पनि अत्तालिन थालेको छ। जम्मू कश्मीर पहलगाममा आतंककारीहरूले एकजना नेपाली सहित 26 जना पर्यटकहरूको हत्या गरेपछि भारतले पाकिस्तान विरुद्ध कैयौं कठोर निर्णयहरू गरिसकेको छ। मंगलबार मात्रै सबै सुरक्षा प्रमुखहरूलाई बोलाएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सेनालाई स्वतन्त्र छोडिएको बताएका थिए। आफ्ना सुरक्षा संयन्त्रका प्रमुखहरूलाई उनले कहाँ, कहिले र कसरी आक्रमण गर्ने भन्ने बारे निर्णय लिन भारतीय सेना स्वतन्त्र रहेको र यसमा सरकारले कुनै हस्तक्षेप नगर्ने बताएका थिए। अब भारतीय सेना खुल्ला भएको छ र पाकिस्तानमाथि आक्रमण बारे सम्पूर्ण अधिकारी सेनामाथि नै छन्। उसले पाकिस्तानमाथि कहाँ, कहिले र कसरी आक्रमण गर्ने भन्ने बारे अब स्वतन्त्र रूपमा निर्णय लिन सक्ने भएको छ। भारतीय प्रधानमन्त्रीको यो निर्णयसँगै पाकिस्तान भने अत्तालिएको छ। पाकिस्तानका मन्त्रीहरूले बुधबार बिहान 2 बजे पत्रकार सम्मेलनको आह्वान गरेका थिए। त्यसपछि पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले एउटा भिडियो सन्देश जारी गरेका छन्। त्यसमा उनले गुप्तचर सूचना अनुसार भारतले 24 देखि 36 घण्टा भित्रै पाकिस्तानमाथि आक्रमण गर्न सक्ने भन्दै सचेत र सावधान हुन भनेका छन्।
Pakistan has credible intelligence that India intends carrying out military action against Pakistan in the next 24 to 36 hours on the pretext of baseless and concocted allegations of involvement in the Pahalgam incident.
Pahalgam घटनामा संलग्नताको निराधार र मनगढन्त आरोपको बहानामा भारतले पाकिस्तानमाथि 24 देखि 36 घण्टाभित्र सैन्य कारवाही गर्न सक्ने हामीलाई विश्वसनीय सूचना प्राप्त भएको छ, उनले भनेका छन्।
Pakistan has been the victim of terrorism itself and truly understands the pain of this scourge. We have always condemned terrorism in all its forms and manifestations anywhere in the world. Being a responsible state, Pakistan open-heartedly offered a credible, transparent and independent investigation by a neutral commission of experts to ascertain the truth. Unfortunately, rather than pursuing the path of reason, India has apparently decided to tread the dangerous path of irrationality and confrontation, which will have catastrophic consequences for the complete region and beyond.
यो भिडियो सन्देश उनले बिहान 3 बजेतिर सामाजिक सञ्जालमा राखेका थिए। त्यो भिडियोमा उनले भारतको कुनै पनि कदम विरुद्ध निश्चित र निर्णायक जवाफ दिन पाकिस्तान सधैँ तयार रहेको पनि बताएका छन्। यसअघि पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले पनि भारतले पाकिस्तानमाथि चाँडै नै आक्रमण गर्न सक्ने बताएका थिए। आउँदा 2-4 दिनभित्रै युद्ध सुरु हुन सक्ने संकेत पाकिस्तानले पाइसकेको भन्दै उनले त्यसका लागि मानसिक तथा सबै हिसाबले तयार रहन आफ्ना सुरक्षा फौज र पाकिस्तानी नागरिकलाई पनि अपील गरेका थिए।